सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यो चाहिँ हाम्रो मिस फारवेस्ट नेपाल 2019 दोस्रो सिजन सुरु हुन गइरहेको छ र साथै यसमा चाहिँ हाम्रो चाहिँ नेपाल आइसले चाहिँ हामीलाई चाहिँ मुख्य प्रायोजक गर्नुभएको छ। साथसाथै हामीसँग नेपाल आइसको सिनियर जनरल म्यानेजर सर हुनुहुन्छ। त्यसको साथसाथै मिस फारवेस्टको फर्स्ट रनर अप अङ्किता गेवाली बहिनी अनि हाम्रो टिमको आरती बहिनी र कल्पितजी र म गजेन्द्र साई। र अब प्रेस रिलिज सुनाउन गइरहेको छु म। पर्यटन र संस्कृतिको प्रवर्धन र नेपाल भ्रमण वर्ष 2020लाई सघाउने उद्देश्यले रोयल कोलाबोरेटिभ्स प्रालीको आयोजनामा सञ्चालित मिस फारवेस्ट नेपालको दोस्रो संस्करणमा मुख्य प्रायोजकको रूपमा चौधरी ग्रुपको उत्पादन नेपाल आइसको साथ प्राप्त भएको छ। मिस फारवेस्ट नेपाल सुदूरपश्चिमको सबैभन्दा ठुलो र प्रतिष्ठित सौन्दर्य एवं कला प्रतियोगिता हो। नेपाल पर्यटन बोर्ड प्रवर्धन रहेको यस कार्यक्रमले सुदूरपश्चिमका पर्यटकीय क्षेत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरेर पर्यटकीय गतिविधिलाई बढाई नेपाल भ्रमण वर्ष 2020लाई पनि सघाउने उद्देश्य छ। गत वर्ष सुरु भएको मिस फारवेस्ट नेपाल दोस्रो संस्करणमा सहभागिताका लागि आवेदन फारम वितरण यसअघि नै सुरु भइसकेको छ भने महेन्द्रनगर, टिकापुर, धनगढी र अत्तरिया क्रमशः असोज 3, 4, 5 गते हुने अडिसनबाट छनौट भएर प्रतियोगीलाई असोज 7 गतेबाट एक महिने व्यक्तित्व विकास सम्बन्धी तालिम कोरियोग्राफी जेनिसा तामाङले प्रदान गर्दैछन्। अन्तिम तालिम सहभागी गराउन अडिसन मार्फत कुल 27 जनालाई छनौट गरिनेछ। एक महिने अवधिको प्रशिक्षण पश्चात कार्तिक 6 गते यस प्रतियोगिताको समापन राष्ट्रिय स्तर निर्णायक मण्डलको उपस्थितिमा भव्य रूपमा गरिनेछ। यस प्रतियोगिताका निर्णायक मण्डल पूर्व मिस नेपाल सुगारिका केसी, मिस नेपाल आयोजक संस्था हिडन ट्रेजरका प्रमुख गोपाल कक्षपति, नमुना कलेज अफ फेसन टेक्नोलोजीकी प्रिन्सिपल तथा प्रबन्धक ज्ञानु शोभा तुलाधर र चलचित्र निर्माता सरोज न्यौपाने रहेका छन्। यस प्रतियोगितामा प्रथम हुनेले एक थान स्कुटरसँगै क्राउन, दोस्रो हुनेले नगद 50,000, तेस्रो हुनेले 25,000 प्राप्त गर्नेछन्। अन्य थुप्रै क्षेत्रमा अवसर प्राप्त गर्नेछन्। यसै गरी विभिन्न 10वटा विधामा उत्कृष्ट हुने गिफ्ट ह्याम्परसँगै विधिगत उपाधि प्राप्त गर्नेछन्। राज्यबाट सधैँ अपेक्षित क्षेत्रका रूपमा चिनिने सुदूरपश्चिम र सोही अनुरूप हेरिने यस क्षेत्रका महिला व्यक्तित्व विकास तथा नेतृत्व क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यस प्रतियोगिताले लिएको छ। रोयल कोलाबोरेटिभ्स प्राली धनगढीका समाजसेवी युवा अभियन्ताहरूको समूहले सञ्चालन गरेको संस्था हो। यस संस्थाले यस कार्यक्रम बाहेक विभिन्न सामाजिक कार्यमा समेत आफ्नो अभियान चलाउँदै आएको छ। यस संस्थाले सुदूरपश्चिमकै पहिलो कपडा बैङ्कका रूपमा धनगढीमा बैङ्कको स्थापना गरेको छ, जहाँ गरिब असहायलाई राहत भइरहेको छ र सोही कार्यलाई अहिले धनगढी उपमहानगरपालिकाले पनि सघाइरहेको छ। यस संस्थाले मिस फारवेस्ट कार्यक्रमबाट प्राप्त मुनाफाले धनगढी स्थित अत्यन्त असहाय दलित महिला 6 सदस्यीय परिवार वर्षभरिको सम्पूर्ण रासन सामग्री पनि उपलब्ध गराउँदै आएको छ भने विभिन्न समयमा अनाथ आश्रम, असहाय घर र महिला आश्रम सहारा घरलाई सहयोग गर्दै आएको छ। हस्, धन्यवाद।
यो सुदूरपश्चिममा हुने कार्यक्रम हो होइन, र त्यहाँको पर्यटन प्रवर्धनलाई सम्भाव्यता सम्बन्धीलाई यहाँ प्रवर्धन गर्नको लागि भनेर जोड दिएको छ। सँगसँगै यहाँ अन्य असहाय दलित बालबालिकाको कुराहरूलाई पनि जोड दिएको छ। यो यसबाट सङ्कलित भएको रकमले यी दलित बालबालिकाहरूको लागि मा खर्च गरिने या अरू केमा खास यसको उद्देश्य चाहिँ एउटा यो मिस फार वेस्ट भनेर एक किसिमको यो अलग बाटो हो। के तपाईँहरूको यो अलग योसँग पनि जोडिन्छ कि यो अलग हो यो दुइटा?
होइन, त्यो सँगै नै जोडिन्छ। किनभने हाम्रो काम हामीले भनेको एउटा प्रोग्राम मात्र गर्नु होइन, साथसाथै सोसियल एक्टिभिटिजहरू पनि केही यसबाट आएको रकमबाट केही चिज गरौँ भनेर हामीले यो अभियान पनि सुरु गरेको हौँ।
होइन,
अहिले धनगढीमा पनि कपडा ब्याङ्क अहिले स्थापना गरेको छौँ। लगभग 500 जना मान्छेहरू, 500 जति मान्छेहरूले अहिलेसम्म हाम्रो लुगाहरू त्यहाँबाट लिएर पनि गइसकेका छन्। हाम्रो चाहिँ हजुरको अहिले 15वटा ठाउँमा स्टलहरू राखेका छौँ। त्यहाँको कलेजहरू, जति ठुल्ठुलो कलेजहरू छ अनि तपाईँको अफिसहरू, त्यहाँ चाहिँ हामीले डोनेसन स्टोर डोनेसन बक्स राखेको छौँ। त्यो डोनेसन बक्स ल्याएर चाहिँ हामीले तपाईँको कलेक्सन स्टेसनमा लगेर राख्छौँ सबै लुगाहरू। त्यसपछि त्यो लुगालाई काटछाट गरेर सरसफाइ गरेर धनगढी उपमहानगरपालिका अनि अर्को एलएन चोकमा अनि 3 ठाउँमा चाहिँ हामीले स्टेसनहरू राखेका छौँ, जहाँ चाहिँ गरिब असहायहरूले आएर लुगा आफूलाई चाहिएको लुगा छानेर पनि लग्न सक्छन्। साथसाथै योभन्दा अगाडिको प्रोग्राममा पनि हामीहरूले एक वर्ष पुरै नै हामीले हाम्रो 6जना दलित, 6जना परिवार भएको दलित परिवारको एकजना घरलाई चाहिँ वर्षभरिको रासन हामीले दिने गरिरहेका छौँ यही प्रोग्रामकै मार्फत। साथै अनि पर्यटन प्रवर्धन भनेर चाहिँ अब त्यहाँको तपाईँको छ नि धेरै हाम्रो सुदूरपश्चिममा नखुलेको ठाउँहरू, त्यो ठाउँमा गएर त्यो ठाउँमा अब फोटो सेसनहरू गर्दा होइन अलिकति सबै कुरा एक्सपोज हुने ठाउँहरूलाई गएर फोटो सेसन गर्नेदेखि लिएर ठाउँको बारेमा सबै कुराहरू भन्ने कुराहरू पनि गर्छौँ। क्राइटेरियाहरू अब जस्तै हाइट भयो, एजुकेसन भयो होइन, एज भयो, धनगढीमा हुन्छन् नै कलेज पढ्नेदेखि लिएर सबै। तर पोहोर साल पनि हाम्रो अछामदेखि डोटीदेखि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। जे होस् ठाउँहरूबाट एक न एकजना कोही न कोही चाहिँ पर्नु नै हुन्छ।
अघिल्लो सिजन र यस सिजनमा फरक चाहिँ के छ?
योभन्दा अगाडिका त्रुटिहरू, कमी कमजोरीहरू अब नहोस् भनेर योपालि चाहिँ सबै कुरा अब राम्रोसँग गर्ने सोचमा छौँ। टुरिज्मलाई पनि फोकस गरेर योपालि सबै टुरिज्म ठाउँहरूमा, गन्तव्य टुरिज्म सेक्टरहरूमा गएर फोटोसुटदेखि लिएर गरेर होइन त्यहाँ चाहिँ अब जाने कुरो छ।
यो मैले जोड्न खोजेँ जस्तै पर्यटन वर्ष 2020 लक्षित गरी नेपाल सरकारको घोषणा कार्यक्रम हो होइन।
हजुर
यो मिस यो फार वेस्ट भनेपछि एउटा हाम्रो सुदूरपश्चिमलाई हो।
हजुर।
सरकारले घोषणा गरेको कार्यक्रमलाई यो कार्यक्रम मार्फत तपाईँले कसरी परिचालन गर्नुहुन्छ, कसरी सम्भाव्यताको त्यहाँको कसरी उजागर गर्नुहुन्छ?
अब त्यहाँ के छ भन्दाखेरि सुदूरपश्चिम भनेर खासै अब गोरो छालावाला पर्यटकहरू त कोही पनि आउँदैनन्, हाम्रो बोर्डर एरिया हो होइन। त्यसैले अब हामीले चाहिँ बोर्डर एरिया हुँदाखेरि हाम्रो अब इन्डियासँग टच भएका मान्छेहरू, इन्डियाबाट आउने टुरिस्टहरू पनि हाम्रो यो प्रोग्राममा भनौँ न इन्डियनहरू धेरैजना सहभागी पनि हुन्छन्, उनीहरूसँग कुरो पनि भइरहेछ। अब विदेशी नै त आउँदैनन् सुदूरपश्चिममा अहिले, त्यो चाहिँ छैन। अब हाम्रो त्यही इन्डियाको अब बोर्डर टाँसिएको हुनाले इन्डियाको सहरका मान्छेहरू पनि धेरै यो प्रतियोगिता हेर्न आउँछन् त्यहाँ। अब तपाईँको हाम्रो कला संस्कृति झल्किने खालको ड्रेसहरूदेखि लिएर त्यो प्रोग्राममा लगाएर देखाउनेदेखि लिएर अडियो भिडियो पनि देखाउने सबै कुरा जे जे सकिन्छ। साथसाथै अब हामीले यो प्रोग्राम गर्नुको कारण के छ भन्दाखेरि वर्षको अब यस्तो सोसियल कामहरूमा पनि हामी एक्टिभ छौँ, किनभने हामीलाई 2-4 लाख रुपियाँ बरु यो प्रोग्राम गर्दाखेरि आएपछि त्यो हामीलाई खर्च गर्न पनि गाह्रो भएन भनेर हामीले चाहिँ अहिले कपडा ब्याङ्कको स्थापना पनि गरेका छौँ होइन। अब यो पालि पनि हामीहरूले अब त्यहाँको जति सोसियल वर्करहरू छन् उहाँहरूलाई चाहिँ हामीले प्रोग्राममा बोलाएर सम्मान गर्नेदेखि लिएर सबै कुराहरू पनि राखेको छौँ, किनभने हामीले नै सबै कुरा त अब हामीले नै गर्नुपर्ने हो नि त। हामी युवाहरूले हामी प्रोग्राम गर्ने मात्र काम होइन, हाम्रो पनि त केही न केही दायित्व हुन्छ यो समाजमा काम गर्नलाई, केही चिज गर्नलाई भनेर त्योतिर पनि लागिरहेछौँ हामीले।
जस्तो हाम्रो पुडासैनी सर हुनुहुन्छ यहाँ होइन, चौधरी ग्रुपको, उहाँ चाहिँ मेन टाइटल स्पोन्सर पनि हुनुहुन्छ। उहाँले पनि के भन्न चाहनुहुन्छ यो प्रोग्रामको बारेमा होइन, कसरी सब?
के कारणले आकर्षित हुनुभयो यो कार्यक्रमलाई स्पोन्सर गर्नका लागि चाहिँ?
धन्यवाद। सबैभन्दा ठुलो कुरा त के भने जुन उद्देश्यका साथ उहाँहरूले यो प्रोग्रामको आयोजना गर्दै हुनुहुन्छ र फारवेस्ट अब एउटा कम्पनीको हिसाबले ब्रान्डको प्रमोसनको हिसाबले पनि हाम्रो अन्य क्षेत्रहरूको तुलनामा फारवेस्टमा अलिकति कम भइराखेकै अवस्था थियो र उहाँहरूले जुन अर्गनाइज गर्दै हुनुहुन्छ फारवेस्टका अन्य प्रोग्रामहरूमा पनि हामी विभिन्न रूपमा पार्टिसिपेट भइरहेछौँ, जस्तो फुटबलहरूमा र उहाँहरूको अर्गनाइजेसन गर्ने तरिका, अर्गनाइज गर्ने तरिका ज्यादै नै राम्रो छ। त्यसले ब्रान्डलाई ज्यादै नै सपोर्ट मिलेको छ पहिलाको हाम्रो अनुभवमा पनि। त्यसैले हामीले एज अ प्रोफेसनल मैले भन्नुपर्दाखेरि एउटा ब्रान्डलाई नयाँ हाइटमा पुर्याउन र फारवेस्टमा हाम्रो ब्रान्डलाई चाहिँ विभिन्न ब्रान्डहरूलाई चाहिँ परिचित गराउनको लागि यो कार्यक्रम ज्यादै नै उपयोगी हुन्छ भन्ने उद्देश्यले एउटा महत्त्वपूर्ण त यही नै हो। त्यसदेखि बाहेक चाहिँ नि उहाँहरूसँगको एउटा लामो समयसम्मको सहकार्य र चिनजानको आधारमा पनि यो कार्यक्रममा चाहिँ हाम्रो फर्स्ट प्रायोजन हो। हामीले अन्य चिजहरूमा फुटबलहरूमा धेरै नै उहरू गरिराखेका छौँ, यसमा चाहिँ हाम्रो फर्स्ट हो। मलाई आशा छ उहाँहरूले ज्यादै नै राम्रो र व्यवस्थित तरिकाले यो कार्यक्रमलाई सम्पन्न गर्नुहुनेछ। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यसबाट ब्रान्डको कम्पनीको प्रवर्धन पनि हुनेछ, ताकि अर्को वर्ष नयाँ नयाँ कम्पनीहरू धेरै प्रायोजनहरू होस्, उहाँहरूको सामाजिक कार्यहरूमा त्यसबाट मद्दत मिलोस्, त्यो पनि हाम्रो चाहना हो।
यसभन्दा अघिल्लो सिजनमा भाग लिएर आफू फर्स्ट रनर अप हुनुभयो, एक्सपिरियन्स के छ र यो कार्यक्रमलाई के भन्नुहुन्छ तपाईँ?
यसरी म अब यसरी हजुरहरूको अगाडि बसेर यसरी बोल्न सक्नु हुनु नै यो मिस फार वेस्ट नेपाल 2018को कारणले नै हो, किनभने म चाहिँ एकदम अब यस्तो मास फेस गर्न सक्थेन अनि अरूहरू अगाडि बोल्न डराउँथ्यो। प्लस आफूभित्र कन्फिडेन्ट छ, मैले नि केही गर्न सक्छु भनेर थाहा भएर नै आफूलाई चिन्न सकेको सरहरूकै कारणले। तिमी पनि गर्न सक्छौ, तिमी यसरी चुप्प लाएर एकतिर बसेर अनि आफूलाई गर्न सक्दैन भनेर होइन कि गर, अगाडि बढ भनेर as a parents, not as a organizer, as a parents उहाँहरूले हाम्रो केयर गरेर अनि यत्रो अब मलाई मिस फार वेस्ट नेपाल 2018को फर्स्ट रनरअपसम्म हुँदा साथ दिएर एकदम धेरै नै लाइक हेल्प गर्नुभएको छ। प्लस यो यसमा पार्टिसिपेट भइसकेपछि पनि I got a lot of chance to explore my talent कि अब यताउताबाट धेरै ठाउँबाट मिस फार वेस्ट नेपालको फर्स्ट रनरअप यहाँ आइदिनुहोस्, यस्तो गरिदिनुहोस् भनेर धेरै ठाउँबाट चान्सहरू पनि पाएँ। ग्रेट एक्सपिरियन्स भयो।
अहिले यस कार्यक्रममा भाग लिने प्रतियोगीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
सन्देश भन्नुपर्दा अब आफूभित्र हरेक मान्छेभित्र चाहिँ आफूभित्र केही न केही कला हुन्छ। सो महिला भइसकेपछि म महिला हो र पार्टिसिपेट किन गर्नु, अब एज अ ब्युटी पेजेन्ट भनेर आइसकेपछि सबैहरूको दिमागमा चाहिँ अलिकति डिफ्रेन्ट काइन्ड अफ कन्सेप्ट हुन्छ कि, अनि त्यसलाई चाहिँ टोटली चेन्ज गरेर हाम्रो मिस फार वेस्ट नेपालले देखाउन खोजेको छ। सो सबैजनालाई पार्टिसिपेट गर्नु, नट यसमा फेयर जजिङ हुँदैन भन्ने हुन्छ धेरै ठाउँमा, मैले त एक्सपिरियन्स गरेको छु नि त। सो सबैलाई चाहिँ पार्टिसिपेट गर्नु, तपाईँहरूलाई फर्स्ट हुनुपर्ने छ भन्ने नै छैन, त्यहाँ गएर हजुरले धेरै कुराहरू इम्प्रुभ हुन्छ, धेरै कुराहरू सिक्न सक्नुहुन्छ। Thank you.
योभन्दा पहिले मिस फार वेस्ट भएको हाम्रो बहिनीलाई चाहिँ धनगढीबाट चाहिँ हाम्रो स्टार एजुकेसन कन्सल्टेन्सीले पनि आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा राखेको थियो। अनि बाँकी धेरै नै ठाउँमा आइरहेको थियो, तर बहिनी चाहिँ हाम्रो जागिरे हो, बहिनी चाहिँ सरकारी जागिरे इन्जिनियर नै हो। त्यो कारणले चाहिँ उसले अलिकति टाइम पनि दिन पाएन। बाँकी एक्सपोज हुने कामहरू अब पोहोर सालभन्दा अब यो सालदेखि चाहिँ सबैसँग टाइअप गरेर त्यस्तै अब सरले पनि एकदम सहयोग गर्छु भन्नुभएको छ आफ्नो सबै ब्रान्डको उसमा पनि के गर्न सकिन्छ भनेर। जस अब पोहोर सालभन्दा योपालि अझ राम्रो गर्छौँ भन्ने सोच छ। अब हजुरहरूको साथ सहयोग भयो, हजुरहरूले सपोर्ट गरिदिए अझ राम्रो गर्न सकिन्छ। हस्, धन्यवाद।